पानी परे जत्तिकै झर्दैछ शीत हाम्रो चाहिँ छानाहरूबाट, हेर्नुहोस् न। तिम्रो चाहिँ भोलि खन्ने आधी घन्टा 45 मिनट जति लिएर खनेर आलु निक्लेको छैन अहिलेसम्म, यत्रो खाल्डा भयो। ला झ्याम्पाले दिइहालेछौ नि तिमीले। आमा म देखाउ यता फर्काएर। आमा म जत्रै अग्लो छ भने नि त मैले, होइन म जत्रै अग्लो रहेछ। यहाँ अर्को फेदमा फेरि अर्को फेला पऱ्यो है दर्शकहरू, यत्रो निक्ल्यो। कस्तो खालको निक्ल्यो त, हाँगे पो छ त। नाम राङ जस्तो निक्ल्यो तल चाहिँ। जाऊ लिएर आऊ त। कसले खाने रे त्यो? आमा सायाङले पनि बोक्यो है गाँठे। यो सायाङले करेला बोकेर ल्यायो ल। आमामा कम त धेरै बोकेको छैन फेरि यसले।
कति बोकाउनु?
अहिले हो त्यस्तो काटेर धेरै ठुलो। सङ्क्रान्तिको लागि भनेर उसिनेको हो नि त। ए सरी, उसिनेको भन्दा चाहिँ खनेको। ल ल चराको बच्चाहरू त यहाँ
दुईजना ल को छिरिल छ को?
आमा कुरी। ए हावा आयो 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 आयो, आलु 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 आलु।
भात नखाएको भए चाहिँ 3टासम्म चाहिँ जान्थ्यो होला।
भरे चिसो खाने
बग झारी पनि बिजाइन टाउको।
लु यता फर्केर खा। आम्मा। ए हो पकाइहाल्यो। हेलो गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु है। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कति चाहिँ हाम्रो यो टुसारो झर्या छ होइन। यहाँ त तपाईँले म ड्रोन सटबाट पनि देखाउँछु होइन। आमामा झन् आज झन् धेरै झर्या छ टुसारो, सेत्तै घाम माथि माथि आइसक्यो, त्यही भएर छिटो छिटो ड्रोन सट लिएँ। अलिकति अलिकति ढिलो उठिएछ होइन जाडोमा। हाम्रो चाहिँ एकदम गाउँमा टुसारो झरेको झरेको जाडो महिनामा, त्यसले गर्दाखेरि यी सुँगुर चारो यहाँनिर यी तपाईँको चाहिँ नि यहाँ काटिरहेको रहेछ तिमीहरूले। ओइ के गरेर हाँ नाम नाङ जाडो छ नि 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 यता हेर यता हेर, हा हा गर त, हा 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 गर्न, हा हा गर्न, हा हा गर। हेरेको हेरेको भइहाल्ने। अनि हेर्न सक्नुहुन्छ यता तलतिर सेतै छ यी घुरेनतिर, ए घुरेनतिर सेतै छ तुसारो। ड्रोन कसो गर? यहाँ गर। अनि अब चाहिँ माघे सङ्क्रान्ति आइसकेको छ हाम्रो घर आँगनमा, त्यस कारणले गर्दाखेरि आज हामी यहाँ घोरेनमा इस्कुस खन्ने आज चाहिँ प्लानिङ छ हाम्रो। त्यही भएर हाम्रो चाहिँ यहाँको इस्कुस खन्छौँ आज चाहिँ। यहाँ जुन हाम्रो यता देखिराख्नु भएको छ घुरेनमा यो इस्कुसहरू हामी खन्छौँ होइन। तपाईँको चाहिँ नि कुन कुनमा मिठो हुन्छ भन्दाखेरि हामी चाहिँ यताको कहाँको भन्दाखेरि यहाँनिर छ यी एउटा ज्वरो, यहाँ एउटा छ, एउटा यतातिर छ, यता पनि छ। अब कता कता खन्ने आज, कता कता खन्ने हो? सबै खन्ने एकै तालमा?
अब एक झ्याङ्ग निस्किने अर्को झ्याङ त खन्नु पर्यो नि।
उयो तल्लोको चाहिँ मिठो हुन्छ, यो तल्लोको खन्नुपर्छ यहाँको, यो मिठो हुन्छ। यो चाहिँ सानो जस्तो लाग्यो बिरुवा होइन। दिपा चाहिँ यहाँ चारो टिप्दै हुनुहुँदो रहेछ सिस्नुको सुँगुरलाई। कति चिसो हो आमामामा। ल दर्शक अब चाहिँ घाम निस्किन आँटिसकेको छ हाम्रोमा। घाम निस्केपछि फेरि खिच्छु है। माथि आइपुगिसक्यो घाम, यो टुसारो यतातिर, अनि यो माथि आइपुगेको घाम। अब आयो, आउनु आउनु आँटो आँटो यतातिर है त। आयो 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 घाम आयो घाम आयो घाम आयो घाम आयो घाम आयो। यो चाहिँ सिसा पग्लियो, यो चाहिँ जमेको रहेछ, इस सिसा जमेको रहेछ फोहोर पानीमा। इस हल्लिन्छ होइन। इ चरक चरक किन आइस हिँड्न उता घरि। घाम आयो दर्शकबिनहरू, घाम आयो च्याक्क लाएर माथि दर्शकबिन चिक्क लाएर घाम आयो नि घाम। ए घाम तिरिरिरी निस्क्यो दर्शकबिनहरू है। यतिखेर घाम चाहिँ भिटामिन हुन्छ अरे क्या, सो त्यस कारणले गर्दाखेरि घाम ताप्नुपर्छ अरे यतिखेरको। म चाहिँ दर्शकबिनहरू यहाँ होइन अब घाम निस्किसक्यो नि त फेरि, सो यहाँ फेरि घाम निस्केपछि ड्रोन सुट लिन आँटेको। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दर्शकबिन, पानी परे जत्तिकै झर्दैछ शीत हाम्रो चाहिँ छानाहरूबाट हेर्नुहोस् न, तप कि तप यता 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 यतै।
जहिले पनि हामी बिहान बिहान मनतातो पानी पिउने गर्छौँ। सो पानी पिउँदैछौँ अनि पानी पिएर एकछिनपछि इस्कुस खन्नु थाल्ने होला। हाम्रो राजन भाइ पनि आइपुगिसकेको छ है। तातो पानी खाने कि भाइ? लु सारेर खाऊ। पानी खाएर अनि पस्नुपर्छ घुरेनतिर। म चाहिँ खन्दिनँ होला आज, किनभने दुई दुईजना छन् नि त, फेरि उसले चाहिँ खनेन भनेर भन्नुहुन्छ होला। भाइ पनि छ, दिपा पनि छ, अनि सो म चाहिँ खिच्छु होला बरु। अरू बोटको भन्दा कतिको निस्किन्छ कुन त, पोहोर मल त हालेन होला। मलाई त्यहाँ पनि त्यहाँ नदीमा चाहिँ नकपी खन्नु त खनि हिँडेछ नि है, हामी आउनुभन्दा अगाडि नै यहीँको। ल यसरी खन्ने हो, यहाँ स्टार्ट भइसक्यो होइन। ज्वरो चाहिँ यहाँनिर छ, यहीँ ज्वरो यसको चाहिँ मिठो चाहिँ उयो तल्लो पछाडिको है, त्यो तिम्रो पछाडि छ नि ठुलो बोट। तिम्रो चाहिँ भोलि खन्ने, भोलि नै जाने होइन त? अनि कति कति आउने अरे?
6 गते नत्र 7 गते।
यहाँनिर सखियामा उत्रिन पनि दुईजना मात्रै।
हाम्रोमा चाहिँ अब त्यो तरुलहरू चाहिँ त्यति धेरै प्रशस्त रूपमा पाउँदैन क्या, किनभने तरुल भनेको अलिकति बेसी बेसी ठाउँमा फल्छ। चोखेदहतिर त फल्थ्यो नि पहिला हाम्रो चोखेदहमा चाहिँ होइन, चोखेदहतिर चाहिँ फल्थ्यो, त्यता चाहिँ हुन्थ्यो, अहिले त छैन त्यो पनि। चोखेदहमा को कोसँग तरुल छ भाइ, थाहा छ? थाहा छैन? तल छ कि छैन तिमी बसेकोमा? छैन? सो बुझिहाल्नु भयो, छैन। अब तरुल खानुपर्ने अरे होइन, त्यसै गरी अब त्यस्तै अब मतलब जमिन मुनिको फलफुल खाने रहेछ क्या माघे सङ्क्रान्तिमा चाहिँ स्पेसल्ली। अनि तिलको लड्डु हो, अब हाम्रोतिर तिलको लड्डु कहाँबाट लिएर आउनु होइन, अब दिक्तेल गएको भए त पाइन्थ्यो होला, गइएन दिक्तेल ठ्याक्कै सङ्क्रान्तिको बेला चाहिँ अब भ्याइएन, अस्ति नै गइयो, अस्ति निक्लिएको थिएन तिलको लड्डु, आएको थिएन तिलको लड्डु। त्यसै गरी चाकु अनि घिउ अनि त्यस्तै अब फलफुल खाने रहेछ माघे सङ्क्रान्तिमा। हामी चाहिँ भयो भने सेलरोटी पोल्छ अनि यही आलु खाने हो। यो चाहिँ इस्कुसको जरो स्पेसल, मलाई चाहिँ यही मनपर्छ। तरुलहरू त्यति धेरै मन पर्दैन, तरुल वन तरुल भयो, घर तरुल भयो होइन, त्यस्तो खासै मन पर्दैन।
ऊ त्यो कोदाली
हाम्रो भाषामा चाहिँ तेखी भन्छ होइन तरुललाई, तेखी भन्छ साम्पाङ भाषाबाट स्पेसल्ली किराँत राईहरूको चाहिँ तेखी भन्छ।
ऊ उता जाँदा ऊ
अरू राईले के के भन्छ त्यति थाहा छैन मलाई। बान्तामा के भन्छ समितालाई सोध्नुपर्छ, समितालाई के हो त्यो अब हेर्दै गर्नु। हामी चाहिँ सङ्क्रान्तिमा यही खान्छौँ अनि सुँगुरको मासु भात खाने हो, त्यही हो माघे सङ्क्रान्ति हाम्रो चाहिँ है त। अब तिलको लड्डु र चाकु चाहिँ अब गोली मारिदिउँ।
केदार पो भन्दै रहेछु।
ल दर्शकबिनहरू, हाम्रो चाहिँ अहिलेसम्म ट्याम लाग्छिङ लगभग झन्डै कति आधी घन्टा जति लियो होला, आधी घन्टा 45 मिनट जति लिएर खनेर आलु निक्लिएको छैन अहिलेसम्म।
पत्ताले खोइ भन्छ प्रदीपले भन्छ। सुतिरहेको छ नानी।
यत्रो खाल्डा भइसक्यो, एउटा मात्रै बल्ल बल्ल निक्लियो, एउटा चाहिँ सानो सानो छ होइन। हेर्न सक्नुहुन्छ, इस आलु मरु यसपाला जस्तो छ। बल्ल बल्ल अलिकति आशा लाग्दो यो एउटा निक्लिएको छ, यो पनि सानो सानै हो, धेरै ठुलो होइन पहिला पहिलाको हेरेर होइन। अब आलु खन्दैछ भाइले, हेरौँ एकछिन कति निकाल्छ, अनि फेरि गलेपछि फेरि दिपाले खन्नुहुन्छ। म चाहिँ अहिलेसम्म पर बाइकहरू धोएँ, यताउता अरू अरू काम गरेँ, चार्जहरू गरेँ, बत्ती गएको त फेरि बत्ती आएछ। सो हेर्दै गर्नु होला है त। भिजाएको क्या दिमालाई भिजाउनु भनेर म भ्याउँदै छुइनँ नि त हौ।
सुतिरहेको छ।
हो र? ए आमामामा,
त्यो रुखमा केस हल्लाउनु पर्छ, चिउ चिउ गर्छ।
कहाँ
त्यो ऊ रुख ल
खाल्डोमा ठिक्कको अँ ला झ्याम्पाले दिइहालेछौ नि तिमीले।
अघि दिएको मुनिको उयो गर्दाखेरि।
ल कोतारा त अलिअलि कोतारा त। खाल्डोमा बसेर नि किड्याङ दिँदैछ केटाले होइन।
कसले दियो? सोनीले? होइन, सोनीले होइन क्या, वर्षाले हो।
यहाँ एउटा गतिलो निस्किँदैछ दर्शकबिनहरू आलु होइन, तर माटो अलिक फाल्नुपर्ने भयो अरे क्या यहाँनिर। माटो फालेर चाहिँ गतिलो झन्डै म जत्रै अग्लो निस्किँदैछ एउटा लामो आलु। नभाँचिकन निकाल है भाइ, त्यो खतरा देखाउनुपर्छ यहाँ भ्युवर्सहरूलाई। निक्ल्यो? आमा देखाऊ यता फर्काएर। आमामामा हो यता देखाऊ पख है, यहाँ अलिकति उ भएछ।
ऊ कत्रो निक्लो
म खतरा, म जतै लामो निक्लिन्छ भने नि। अलिकति तल भुइँ, अलिक भुइँतिर राख त तिम्रो अनुहार होइन, अलिक धेरै अलिक माथि। यता फर्क। खतरा आलु निक्ल्यो ल, डेन्जर निक्ल्यो, डेन्जर। म जत्रै अग्लो छ भने नि त मैले, होइन म जत्रै अग्लो रहेछ।
भाउजू जत्रो चाहिँ छ अरे, तपाईँ जत्रो चाहिँ छ।
ल निक्ल्यो। यहाँ अर्को फेदमा फेरि अर्को फेला पऱ्यो है दर्शकबिनहरू।
तिम्रो केस कसले काट्यो?
यत्रो गहिरो खन्नुपर्छ दर्शकबिनहरू। अनि गहिरो खनेपछि मात्रै निस्किन्छ आलु खन्नु।
जाम्के गुलेली भन्दैन। जाम्के गुलेली।
ल दिपाले यताबाट निकाल्दै हुनुहुन्छ है दर्शकबिनहरू। यताबाट पो एउटा राम्रो खतरा निक्लिँदैछ त म। ल यताबाट चाहिँ खतरा निक्लिँदैछ है, दिपाले निकाल्दै हुन्छ मुनिपट्टि र माथिबाट एउटा भाइले निकाल्यो त्यति। तिस्कुलाले निकाल्दै हुनुहुन्छ दिपाले बिस्तारो जोगाइ जोगाइ। उतापट्टि झुन्डी राखेको रहेछ। एउटा गतिलो निक्ल्यो, दिपालाई पुग्ने जत्रो त निक्ल्यो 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 गाई निक्ल्यो निक्ल्यो। यस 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 निक्ल्यो। खतरा निक्लेछ एउटा चाहिँ, गल्ठङ र गुल्टुङ परिगएको। ओ लाभे हुसैन इसने। त्यत्रो निक्ल्यो, यत्रो निक्ल्यो। राख त भाइ उता माथि होमअप धुने च्याट्ट लाएर। ल भाइले फेरि यत्रो चरा जस्तो निकालेको छ। इस कस्तो खालको निक्ल्यो त, हाँगै बस्छ त। निक्लिँदैन भन्दा भन्दा यति त निक्ल्यो दर्शकबिनहरू। सायाङ जत्रो निक्ल्यो अरे हो तल चाहिँ, तल निक्लेछ।
जुड्ने त कहाँ हिलो खेलेको छ, जुड्ने रहन्छ फेरि।
ओ त्यहाँ
निस्किन थाल्यो अहिले बल्ल बल्ल।
समिता चाहिँ हेर्दैछ कति निक्ल्यो भनेर हेर्न आएको। यता फर्क, के भयो तँलाई चाहिँ?
ढुस्सो नाम जस्तो निक्लेछ सानो।
नाम राङ जस्तो निक्ल्यो तल चाहिँ। जाऊ लिएर आऊ त यता। ए माटो छ नि,
के भयो के भयो के भयो? मिठो हुँदैन म तिमीलाई नदिने।
कसले खाने रे त्यो? ऊ मलाई पनि भन्दैछ।
अनि नरु न त, अनि दिन्छु।
दुइटै ठाडा बनाऊ त अलिक यता शीतलमा। हो आलु,
हाम्रो पाङखाङमा चाहिँ यति लामो निक्लेको थियो पराहरूको साल कहिले।
ल हाम्रो आलु चाहिँ यहाँ छ, यति निक्ल्यो अनि तल अलिकति छ। सायाङ्गी करेला बोक्नु आएको अरे यहाँ।
उचाल त।
उचाल्नु सक्छस्? फेरि छोडेर भाँची पठाउलास्।
ऊ त त्यहाँ जरा छ त हिँडेछ कि के हो भाइ?
बोक्नु भनेर आएको होइन? अँ हो उचाल हो, यता देखा ल। आमा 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 सायाङले पनि बोक्यो है गाँठे। यो करेला लानु सक्छस् त्यो? लानु सक्छस्? हँ डोकोमा? अलि यता घुमा न त, यता देखा न मलाई। हो ऊ जत्रो रहेछ झन्डैले करेला। ए ल हामी चाहिँ लगेर पकाउँदै गर्नु पऱ्यो अलिकति चाहिँ ठ्याक्क। डोकोमा बोक्ने अरे करेला बोकेको यसले। धेरै नबोक होस् न, भरे पनि फेरि लानुपर्छ, एकैचोटि सक्दैनौ। जगमा त गरमको हुन्छ त। लु जाउँ जाउँ, कताबाट जान्छस् त? इस्कुस बोक्ने मान्छे नै उही इस्कुस भइ हिँडिरहेको छ भङ्लाङ भङ्लाङ। डोको बोक्ने अरे फटा
निक्लेन।
खुट्टा चल भित्तामा राख्दै कतिको उचाल्दो रहेछ।
बल्ल बल्ल निक्ल्यौँ।
ल्यायो ले साङले करेला बोकेर ल्यायो ल। आमामा कम्ता धेरै बोकेको छैन फेरि यसले, कम्ता धेरै बोकेको छैन।
उता हिँड्नु न,
आमामामामामामा ल्याएँ भन्दै देखाउँदैछ ऊ त्यहाँ।
यहाँ न यहाँ।
ल इस्कुस चाहिँ आइपुग्यो यहाँ। अब यसलाई पकाउने हो, अब यो धोएर पकाउने हो दर्शकहरू।
कति पकाउनु
अहिले अलिकति पकाउनु, एक सबैले पुग्ने गरी।
यति?
अहिले हामी यति पकाउँछौँ, यो सङ्क्रान्तिलाई राख्छौँ। अर्को निस्किन्छ तलतिर। धारामा चाहिँ सजिलो हुन्थ्यो है, सरर झर्छ नि होइन कि यस्तै सजिलो। जमेको पानी हो नि त। पर परै लैजाउँ नि त घाममै, परै लैजाऊ, भाँडै उचालेर लैजाऊ,
लास्टै धेरै चिसो, धेरै चिसो रहेछ यो त।
उता उता लैजाऊ न, परै फाल न बरु।
रिङ्गा
अहिले सुलफुल आयो तलपट्टि के त्यहाँको पनि खन्नु पर्थ्यो। ऊ
अरू चाहिँ एक दुई दिनमा चाहिँ खनेर खाँदै गर्दा हुन्छ हौ, सङ्क्रान्तिलेसम्म पुग्यो भने त।
नहाल नकन मलाई म राखेको कि म धौ धौ त म एक झ्याङ चाहिँ तुने दुई झ्याङ चाहिँ एक झ्याङ झ्याङ हेर्छु। छोरी भाउजूलाई ल्याइदे ल्याइदे।
ल ल ल ल, के हेरेको घोप्टेर? आमै आमै घोप्टेर पो हेर्छ झन्।
त्यहाँ बस्छ
आनन्दले बसिरहेछ यो यहाँ, घाम ताप्दै बसिरहेछ। अर्को हेर नि फेरि,
यसो पिरामा सानो पिरामा अरे बस्न
उसलाई बसेर पर्खिनु पर्ने अरे क्या।
हेर न फेरि त्यो चाहिँ अगाडि आउँछ र डिस्टर्ब गर्छ नि। नाम नाङ हेर जिस्काएको हेर फेरि। छ्या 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 छ्या, फोरी फोरी सायाङ फोरी सायाङ फोरी नि। ल समिताले धोइसक्यो दर्शकबिनहरू, यो चाहिँ होइन, यो काटेर बसाउने हो। तर वहीँले होइन, पहिला ठुल्ठुलो कि भयो, ठुलो भयो सबै त बस्दैन जस्तो लाग्यो मलाई।
अब इस्कुस नदिने, त्यसलाई खाँदैन जस्तो के दिनु।
मनपर्छ खुबै, जबरजस्ती निलो लाउनुपर्छ तँलाई। अस्तिको भिडियोमा मस्त जबरजस्ती चाहिँ निलेको यसले।
जबरजस्ती निलिस किन
अँ अरे मन पर्दैन हौ मलाई भन्न। ए खाने
खान्छु भन्छ,
खाँदैन होला हौ सायाङले त। सायाङ खाने
खान्छु हौ भन्छ र साङले त किन नदिउ भनेको त दिनु पो
हो, त्यस्तो काटेर धेरै ठुलो हो फेरि। हो त्यसलाई ठाडो भन्नुपर्छ, हो त्यस्तो भन्नुपर्छ कि। पाटे भयो।
नि। मिल्ने नि दादासँग त नमिलौँ है,
मिल्ने अरे।
मसँग त नमिले। ए मिल्नुको
यो सुरुवाल चाहिँ किन यहाँ राखेको हो यसरी? ठाउँमा राख्दैन। यो सबै पिसा फेरेको हो कि नसुकेको हो कि यो कस्तो हो यो? एडिट गरेँ, अब फाइनल सकिसकेँ। ए फाइनल गर्नु बाँकी छ क्या, फाइनल सकिसकेँ। अनि भिलेज पनि गर्नु पऱ्यो फेरि भोलिलाई, तिम्रो पनि रेडी गर्नु पऱ्यो। भोलि त भ्याइँदैन त आएर गर्नु।
त्यो अघि
यति चाहिँ निकाल्नु। के साह्रो कराउँछ को यो सुँगुर चाहिँ? के चाहिँ गर्छ मार्नु आँटे यस्तै गरेर।
त्यसले छोप्नु नि।
अटे त्यसले भएन, म मिलाउँछु। ल हामीले आलु बसाइसक्यौँ होइन, नहला है मलाई सायाङ। आज चाहिँ मिस्टेक भइहालेछ नि दर्शकबिनहरू। के मिस्टेक भएछ भने चाहिँ नि अडियो याद गर्नुभएको होला, लास्टै खत्तम अडियो आयो होला। आज मैले बुमै लाउनु बिर्सेछु क्यामेरामा। हिजो मैले त्यो डिजाइको माइक 3 अपडेट गरेँ, नयाँ अपडेट, अनि अपडेट गरेर टेस्ट गरेको थिएँ। टेस्ट गरेपछि यो लाइन रहेछु के, यो लाइन रहेछु। अब आजको अडियो राम्रो आएन होला दर्शक, योभन्दा अगाडिको। अब फेरि जोडेर बोल्नु पऱ्यो। अघि अलिकति बोलेको थिएँ, दिमाग खराब गरिदिइहाल्यो नि। हेत्तेरिका यार। यसलाई चाहिँ के
यस्तै गर्नुपर्छ फोहोरीहरूलाई, यस्तो खुट्टा हेर्दा त्यहाँ हिलो खेलाएको छ।
अर्को हेरे खत्तम भइहाल्छ नि दर्शकबिनहरू। योभन्दा अगाडि मैले बोलेको थिएँ बोल्नु चाहिँ होइन, तर माइक लाइन छु नि त, त्यही भएर राम्रो अडियो आएन छ। फेरि म बोल्दैछु। यो चाहिँ कस्तो भन्दाखेरि यो आलु चाहिँ हामीले सङ्क्रान्तिको लागि भनेर उसिनेको हो नि त, ए सरी उसिनेको भन्दा चाहिँ खनेको। सो अब उसिनिसकेपछि खाउँ न त, फेरि किन नखाने भनेर मैले उसिन्नु खोजेको कि। अनि अब अलिअलि माथिल्लो घरतिर पनि दिनै पऱ्यो होइन, माथिल्लो घरको चाहिँ निस्केन छ आलु, सानो सानो मात्रै रहेछ। अस्ति हामीले दिनुभएको थियो, सानो सानो छैन पनि होला, सक्यौँ सक्यो होला। त्यता पनि अलिअलि दिनै नै पऱ्यो अलिकति। अनि अलिक खन्दै हुनुहुन्छ आधी बाँकी राखेर, अनि त्यो अब सङ्क्रान्तिलाई त्यसपछि राख्नुपर्छ। ल हेर्दै गर्नु होला, हामी त्यो पाकेर खान्छौँ है त।
आजको अडियो खत्तम हो नि त अघि अगाडि मैले बिर्सेछु कि ऊ चाहिँ माइक चाहिँ बिर्सेछु मैले हिजो बेलुका। मैले चाहिँ त्यो निकालेको कस्तो लाउनु बिर्सेँ, दिमाग कहिले कहिले त्यस्तै हुन्छ छ्या, यस्तो याद पनि नभएको क्या मैले यस्तो हेर्नु अरू बेला चलाइराखेको सामान हो थाहा हुनु पऱ्यो नि त, हेरेपछि दिमागमै नआएको के त्यो खत्तम भइगयो नि। ओके किप वाचिङ है त दर्शकबिनहरू। यो त चाहिँ भात खाँदै रहेछन् बच्चाहरूले।
मेरो पनि बाहिर निकाले। हेर्नु है नाम हेर्नु न यहाँ हेर्नु न यहाँ।
आ क्या गरे गरेको हो? ल ल चराको बच्चाहरू त यहाँ
दुईजना
लौ कसले छिरिल छको
अरू बेला नि यसरी खायो भने नि।
खाममा चोयो लजी त भाउजू।
भोक लागेछ बेस मैले
ल आ के आ गर्छ दुइटै
बिहान खाइन माछा ले त झन् सुङ्गा सुङ्गेन
बेस मैले भोक लागेछ नि तिमीहरूलाई त
सानो ले त
चराको बच्चा जस्तो आ के।
त्यतिको खाएकै ठिक हो।
यसको आमा भर्खरै गयो, अघि नभए अघि नै आइसक्थ्यो, गएको छिटो आइसक्नु हो।
ऊ माथि भोक लाग्यो होला नि,
के साह्रो भोक लाग्यो त नि यहाँ के अब
रहरले पनि होला नि दुईजनालाई।
ऊ हेर
ने नाम नाम ने भाइलाई आया नगर्न है सायाङ नगर्न भाइलाई
दाल भात मजाले पचायो। ठिक छ, यिनीहरूले त भातै खायो, आलु त खाँदैन यिनीहरूले, मन पराउँदैन।
तेरो दाल भात पकाएको।
यसले चाहिँ खान्छ बरु अलिअलि आलु।
च्या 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 नाम नाम न छिटो खाऊ। आ के अघि चाहिँ भन्छ अहिले चाहिँ आ भन्दैन।
अब
न नाम नाम
के भयो तिमी त हेरेको हेरेको त गालामा हात लगाएर देख्दैन त फेरि यहाँ त कहाँ हो माथि।
छाचिन्छु
न न न न न ह यत्तिको खायो भने त त्यो ल दाल भात भनेको दाल भात खानुपर्छ।
बनाउँदा पनि खान्छ।
एक बटुको भात दुईजनाले एक बटुको त मैले जति खायो त।
आम्मा यी म बुने आम्मा
अँ ठुलो मम्मी हेर्दै आमा आमा जिन्दा छिटो
राजन भोक लाग्यो भने भात खानु अब पहिला, भोक लाग्यो होला माटो फाल्दा फाल्दा।
म पनि खान्छु, म पनि लास्टै भोक लाग्यो।
मामासँग हो भात चुन पाकेको छ यो।
त निल नबस
दुईजना आउनु।
मेरो देवारहरू त खायो भने त रमाउँछु, खाएन भने त फुटाइदिन्छु।
यहाँ चाहिँ दिमाले नि भात खाँदै हुन्छ उहाँको हलहलेको सागसँग, हलहलेको साग छ है। आफ्नो साग लुकाएको ए रहेछ त नि।
ए भाइले न त दादालाई
यो चाहिँ हलहलेको सागै त छ हलहले सिममा पाउने हलहलेको सागसँग हिजो पकाउनु भएको किनेमासित होइन, किनेमासँग
नगर भाइले नपिट्न ल, भाइले त जिस्काएको पो त। अगायो अगायो ए अगाएछ नि त।
अन्त मिठो भएको छ यो साग।
के किन रहेछ
अब चाहिँ अगायो ने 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 ल पनि च्या
हो पनि थियो किनको
ए तुसारोले भेटेर होला
च्या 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 ल थोरै आएको
न, तितो हुँदैन अरे अहिले तुसारोले भेटेर, न त अलिक तितो हुन्छ नि त।
नाम थोरै आएको छ नि त। नगर्न भाइलाई ल ज्ञानी पो छ त तिमी त, ज्ञानी पो छौ त भाइ।
उता पो गएछ फोहोर चाहिँ फेरि बच्चाहरूकोतिर।
सानोलाई गर। च्या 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 च्या
ल यहाँ चाहिँ सबैजनाले खाँदा खाँदै हुन्छ अब दाल भात तरकारी भन्दा पनि आज दाल भात मात्रै। सायाङ त एजे समित त सायाङको बोर्कोमा खान थाल्यो कि भात।
फाल्दो
ए
कति 12 पो बज्न आँट्यो होला।
काम गर्ने कि आज पनि
गर्नुपर्छ।
गर्ने हो? समी काको झर हो त
अलिक छैन होला। राति राति भयो भने त हुँदैन।
आलु पनि खाएर जाऊ न,
मिस्त्री झरेन भने त के त?
आलु सालु खाएर झर न। अब आलु पाक्छ फेरि, आलु खानु पऱ्यो नि मरिमरि खुवाउने हो।
मलाई चाहिँ ठिक लाग्दैन हो, ठिक लाग्दैन।
हो र त्यति साह्रो मन पर्दैन, थोरै मात्रै खान्छु त आलु खाने नि त एकछिन।
फेरि
म त थोडा
ल मलाई पनि थोरै।
ए दिमा दाल तिमी
अब त्यतिखेर भात त विश्वास गर्नुपर्छ।
यति खान्छु म, हामी चाहिँ आलु खानुपर्छ अब। दिमा ने तिमी खाऊ न अलिकति पुगेको दिमा चिन्नु बसी
म त
ए हात पोल्छ है पुग्यो मलाई।
तिमी
यहाँ खानु खोर्सानी।
ल तातो छ पानी, आलु अगाडि पाएको म आलु खाने, आलु ढिलो पाक्ने भयो।
म नि अलि खाने। त्यति पर के हुँदैछ नि हामी त हुन्छ है।
आगो त फुकिरहेको थिएँ मैले, पाएको त छैन, मैले आगो त फुकिरहेको थिएँ अघि। ट्याक्क लगाएर खाइदिउँ न त भात, दाल भात। अमिलो खाने।
कहाँ अरे?
क्यामेरा अफ गरिदियो। मैले भात खाइसकेँ, सबैजनाले खाइसक्यौँ भनौँ न। फुचियाले त अघि नै समिताले खुवाएको। अब हामी फेरि इस्कुस खान्छौँ। इस्कुस खाना थोरै थोरै खाएको, त्यही भएर इस्कुस खानुपर्छ भनेर। फेरि टन्नै भात खायो भने त इस्कुस रुच्दैन नि त। अब यहाँ राजन भाइलाई चाहिँ इस्कुस ठिक लाग्दैन अरे, अनि हामी चाहिँ अब अलिअलि इस्कुस पनि खान्छौँ। हेर्दै गर्नु होला, पाक्दैछ पर। इस्कुस चाहिँ पाकिसक्यो दर्शकबिनहरू है, इस्कुस चाहिँ पाकिसक्यो, म उचाल्दैछु यहाँ।
दामी हुन्छ भौजीलाई।
आहा माकुरी झनै पोख्यो, उतारो ल्याइन छु यो उसले उचालेको। अथा हात पिल्छ यार, पक्रिने ल्याइन छु यार। हात पिल्छ दर्शकबिनहरू मेरो आलु उसिन्दाखेरि, ए उचाल्दाखेरि। ला छिटो मिठो त यस्तो पो त खर्ला पाइ। अब यहाँ निकाल्ने हो यसलाई, पखाल्ने हो। भुइँमा झरेको चाहिँ देख्दै देखेन के ऊ बाफले। ए हावा आयो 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 आयो, आलु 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 आलु, हावाले गयो, लगो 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 बाफ लगो लगो लगो, हावा आइज आइज आइज। हो दामी दामी। अब खाने हो लगेर हेर्दै गर्नु होला है त। यो चाहिँ पखाल्नु पऱ्यो, भुइँमा झरेको चाहिँ त्यो त भुइँमा झरेको नि है। ल मैले चाहिँ यहाँ ल्याइसकेको छु आलु छ्याट्ट पारेरमा होइन। र दिमा चाहिँ यहाँ भाग लाउँदै हुनुहुन्छ ठुलो दिमाले। ए उही बुला म पर झरेर पखालेर अँ खोइ कोही मिठो छ कोही नमिठो अलिक होला।
चाइसिले अले मेटु हो न कले कारै पि भस कि ए राजा
हजुर म नखाने हौ।
लु
लु माथि बस यी आमा छोरा।
यहाँ भाइले चाहिँ एउटा मात्रै खाँदैछ, एउटा मात्रै उसलाई मन पर्दैन अरे खासै उसलाई यो
पुग्छ।
नत्र भनेको हो क्या आउँदा
त्यति साह्रो बेस्ट लाग्दैन।
ए
मिठो दिमाग छेउ खाता नि, चारजना खानु न।
नानी।
ए केटोले खिच्यो खाँदैछ, एक खिँदैछ। केटो त मरिमरि खन्ने मात्रै पऱ्यो त नि, नखानै परेछ त।
भात नखाएको भए चाहिँ 3टासम्म चाहिँ जान्थ्यो होला।
तातो छ।
ओहो हो हो,
ल टाउको ठोक्छ है तर आउँदाखेरि कमाइ।
ढ्याङ्के ढ्याङ तेरो त के यतापट्टि आइज त भाइसँग त्यहाँ पाउदारी गर्छ।
भाइले फके खुवाउँछ क्या।
ओ पहिला आऊ न खानु,
तातो खानु आउने कराला त सेली जान्छ। तातो तातो मिठो।
जुठो भएर सकेर मात्रै खाने भने होला। भरे चिसो खाने।
नागना भाइले स्याङ।
ल त्यही नै ठोका
ओहो त्यस्तो चल्दा डङ डङ ठोक्छ र।
बग धारी पनि भिजाइ न टाउको।
लु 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 झर्नु।
दिनु होला।
आहा।
लु खाऊ खाऊ, इस्कुस खाऊ न। के खान्छ?
यसले त मन पराउँछ भएको। लु खा त, मलाई यता देखा त, खिचिया गर्दैछु।
अनि तब दाजुले खिचिया।
लु यता फर्केर खा।
आम्मा।
ए हो, तातो, तातो अरे। उम्लेछ बोल्छ, पिल्साउँछ है तिमीहरूलाई त्यहाँ।
एकछिनमा मजाले पोलो पैसामा त्यसो गरी त्यो म।
आलु खुवाइ त आलु।
छोडेछ।
दर्शकबिनहरू आलु
छैन कि पिल्छ त्यो हौ।
भाउजूले पिल्साइदियोस् नि अलिअलि, किन अगाडि पछाडि हिँडेको?
अन्त
हो त्यसरी भाग।
पिनाको न
परेला नि।
त्यहाँ भत्किन्छ होला, मिठो हुन्छ।
जग्गा त म त परे पकाउने, यहाँ त होइन, परे पकाउने।
जहाँ कति बेला?
अँ अब अँ
अहिले?
नुहाछिनको होला भारी होइन।
होइन, त्यो पानी अर्कोले त छिन त।
अनि तताउनु लानु लगेको म त त्यो त तताउनु लगेको के।
तता मुस्टराजु मिला
दिमा चाहिँ फेरि नबी खाली बारेको भनेर होला नि।
यत्रो तातो कहाँ अनि भुल भुल पुइको कहाँ हो सब फिटामी चलो ल्याएको छ नि। बिने खाएको थियो, दस खाएको थियो एकछिन।
यहाँहरूको
ए यसले त चकचके त
बिरोले हाल्यो मोती।
धन्न यसले बिरो झारी तेरो हातमा खेलाउँदैछु। फेरि म अर्को पनि खाँदैछु, म त अर्को पनि खाँदैछु। भात नखाएको भए चाहिँ धेरै नै खान्थ्यो होला, भात चाहिँ अलिक अगाइहाल्यो।
कहिले सुँगोजीमा धेरै चामल माटो पनि निकाल्नु त ए चामल अलिकति एकछिन भएसकेपछि एकजना दुईजना खाएको र त खोइ खाले रोगले ए यो चेम्लो छ खले लुङचप धेरै भेट मान्छे नि धेरै चौनले मकै पिस आमा कति त भक्कै त्यो माया। अँ सेतो मकै पिस त मकै
लतिका
सिप्लो चिज।
सुत्ता।
सुइनी के भन्छु भरोसिन नलो इखुची सागा सा हाल्ला लिएर म बारी बितु म गुङको बेलुकी हाल्लाले लोमा चुङ्गो होपमा हाल्लाले सगम सानी न साह्रो अनि
त्यो साह्रो चानी के चानी चानी सुत्यो त नाति।
सुक्क सुक्क एकछिन।
ल दर्शकहरू, म चाहिँ यता वर आइसकेको छु रुममा होइन, रुममा मतलब यहाँ अब एडिटिङ रुममा आइसकेको छु। अनि हामी सबैजनाले आलु पनि खायौँ, भात पनि खायौँ। म चाहिँ अलिक अगाडि भात खाइहालेँ अलिकति, अनि त्यही भएर धेरै खानु सकिनँ, अघाइहालेँ, दुई चानाले नै अघाइहालेँ। अनि दिमा र दिपाले अलिकति खानुभयो। अनि दिमाले खानै मिल्दैन धेरै, अब एक चानामा पुगे भइहाल्यो। समिता नखाने रे, समिताले भरे दिउँसो खाने अरे, अहिले अब खानाले अघाइहाल्यो अरे, दिउँसो खान्छु भनेको छ समिताले चाहिँ होइन, खाजा त्यो इस्कुस अब सेलाएकै खाने होला।
मिठो हुन्छ एकदमै इस्कुसको जरो चाहिँ। अब कसले खानुभएको छ कमेन्ट गर्नु होला। मलाई जहाँसम्म लाग्छ सबैजनाले नै खानै भएको होला। अनि काठमाडौँमा चाहिँ मलाई के छ भने यो सङ्क्रान्तिको बेला चाहिँ यो तरुलहरू हुन्छ नि, झन् तरुल, वन तरुल, घर तरुल हुन्छ नि, त्योभन्दा पनि अझै महँगो चाहिँ यो इस्कुसको जरो चाहिँ एकदम महँगो लागेको छ मलाई। अरूभन्दा नि यो महँगो हुन्छ। त्यो पनि कुनै ठाउँ मिठो हुन्छ, कुनै ठाउँ मिठो हुँदैन। त्यो अब प्रकार हेरी हेरी हुन्छ नि त होइन, कस्तो ठाउँमा फलेको कस्तो इस्कुस हो त्यो अनुसारले मिठो नमिठो हुन्छ क्या। कुनै चाहिँ फुसफुसको मिठै हुन्छ भने कुनै चाहिँ करक करक त्यो पानी पानी हुन्छ क्या, करक करक त्यो नपाकेको जस्तो टाइपको हुन्छ, जति पकाए पनि त्यस्तो नि हुन्छ। कति चाहिँ अब यो हाम्रो चाहिँ यो बोटको चाहिँ मिठै छ, फुसफुसको मिठै खालको आलु हो। अब माघे सङ्क्रान्तिमा फेरि खाने नै छौँ होइन। अब माघे सङ्क्रान्तिको भिडियो फेरि लिएर आउने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त। अब चाहिँ एडिटिङतिर लागेको, फेरि नुहाइ धुवाइ पनि गर्नुपर्ने छ।